नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी गराउँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। TU international cricket stadium Nepali क्रिकेटको एउटा मुटुको केन्द्र रहेको यो क्रिकेट स्टेडियममा अन्तर्राष्ट्रिय म्याचहरू हुने गर्छ र नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरका गेमहरू धान्ने ग्राउन्ड नै रहेको छ। अहिले यो ग्राउन्डको मेन्टेनेन्स गर्ने कार्य प्याराफिट र फ्लडलाइटको कामहरू धमाधम रूपमा चलिरहेको छ। आज यस ग्राउन्डमा प्याराफिट र फ्लडलाइट जडानको लागि काम सुरुवात भएको 84औं दिनमा प्रवेश गरेको छ। 84औं दिनमा प्रवेश गरिरहँदाखेरि यहाँ धमाधम रूपमा कामहरू यसरी चलिरहेको छ भने धेरै पूर्वाधारहरू, धेरै कामहरू अगाडि बढिसकेको छ। यो 60,000 स्क्वायर फिटको भागमा पनि तीव्र गतिमा कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ प्याराफिटको नमुना यहाँ देखिन थालिसकेको छ। अब यहाँ ढलान गर्ने तयारी हुँदैछ। चारैतर्फ कामहरू, रडहरू बुन्ने, त्यसपछि बिमको लागि रडहरू राख्ने कामहरू भइरहेको छ भने अब कुर्सी राख्ने भागहरूको पनि बनाउने कामहरू धमाधम सुरु भइसकेको छ। अब केही दिनमा यहाँ ढलान पक्कै पनि हुनेछ र ढलान भइसकेपछि यहाँ कुर्सी राख्न पनि सुरु हुनेछ। चारैतर्फ धमाधम रूपमा कामहरू भइरहेको छ। वैशाख 24 गतेसम्म काम सम्पन्न गर्नुपर्ने म्याद थियो, तर त्यो म्याद गुज्रिसकेको छ र त्यो समयसम्म काम नसकिएपछि थप 2 महिना प्लस गरेर असार अन्तिमसम्ममा काम सम्पन्न गर्ने गरी कामहरू अगाडि बढिरहेको हो र असार अन्तिमसम्ममा यसको 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान गर्नुपर्ने समय सीमा रहेको छ र त्यो समयसम्म जसरी भए पनि यो सक्नुपर्नेछ। यसको कामहरू जुन ठेक्का सम्झौता भएको छ त्यो अनुसारको काम त्यो बेलासम्म सक्नुपर्नेछ र त्यो अनुसार नै अगाडि बढिरहेको छ कामहरू। र फ्लड लाइट राख्ने भागमा पनि ढलानहरू गरेर जम्मै अब रडहरू राखेर ढलान गरेर माटोको पुराइ गरेर अब त्यहाँ फ्लड लाइट राख्नका लागि नट बल्टुहरूको भाग राखेर कामहरू भइसकेको छ भने कुनै फ्लड लाइटमा पनि कामहरू चल्दैछ, त्यहाँ ढलान गर्ने तयारी भइरहेको छ। 6वटा फ्लड लाइट रहनेछ र 6वटा फ्लड लाइटमा नै फ्लड लाइट रहने भागमा नै कामहरू धमाधम रूपमा भइरहेको छ। त्यसै गरी यो 23,000 स्क्वायर फिटको भागमा पनि काम एकदम तीव्र रूपमा चलिरहेको छ। यहाँनिर धमाधम रूपमा रड बुन्ने कामहरू भइरहेको छ। अब करिब करिब रड बुन्ने कामहरू अन्तिम चरणमा यस भागमा पुगिसकेको छ। जम्मै फर्माहरू लगाएर अब ढलानको अन्तिम तयारी यो भागमा पनि भइरहेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। र यहाँनिर धमाधम रूपमा धेरै कामदारहरू खटिएका छन्। 3 सिफ्टमा गरेर कामहरू भइरहेको भनेर जानकारी आएको छ, 8-8 घन्टाका दरले। र पानीको बावजुद पनि बर्सातको समय छ, यो समयका बावजुद पनि हल्काफुल्का पानी पर्दाखेरि काम रोकिएको छैन, काम अगाडि नै बढेको छ भने केही ठुलै वर्षा भयो भने कामलाई चाहिँ केही अवरोध पुर्याइरहेको अवस्था छ। बर्खाको समयमा अहिले यो कामहरू चलिरहेको हो। अब बर्खाको समयमा अलिकति अप्ठ्यारो पनि हुन्छ हैन, अलिकति अब विश्वस्तरीय मापदण्ड पुरा गरिसकेर काम गर्नुपर्ने अवस्था छ। त्यो अनुसार नै कामहरू अगाडि बढिरहेको तपाईँ हामीले देखिरहन सक्छौँ यहाँनिर। र यसरी तीव्र गतिमा आज पनि काम भइरहेको छ। आज 84औं दिन पुगेको छ यहाँ निर्माण कार्य सुरु भएको र नेपाली क्रिकेटलाई एउटा नयाँ उचाइमा पुर्याउनका लागि यसले एकदमै ठुलो भूमिका निर्वाह गर्नेछ। नेपालमा नि एउटा अब डे नाइटको गेम गराउन मिल्ने अब क्रिकेट रङ्गशालाको कामहरू अहिले अगाडि बढिरहेको छ। अब अहिले 10,000 क्षमताको प्याराफिट निर्माण हुनेछ भने बिना छतको हुनेछ भने अब केही समयपछि फेरि अर्को वर्ष अर्को ठेक्का लगाएर त्यसमा फेरि प्याराफिटको क्षमता बढाएर 25,000सम्म पुर्याउने भन्ने जानकारी आएको छ। त्यसै गरी छतको पनि व्यवस्था हुनेछ अर्को ठेक्का सम्झौतामा। यसरी आज 84औं दिनको अपडेट तपाईँहरूलाई दिएका छु। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू निरन्तर तपाईँहरूको माझ ल्याउने नै छु। आजलाई पनि बिदा हुन्छु। हस् त, नमस्कार।